यो चुनावको माहौलबाट दलबाट हामीले व्यवस्थाहरू परिवर्तन गर्न सक्ने पक्कै पनि छैन। हिजो डाक्टर गोपाल गुरुङको दर्शनले पनि त्यही नै भन्नुभएको छ। डाक्टर गोपाल गुरुङले हामीले एउटा दर्शन दिनुभएको छ, उहाँ जीवित हुनुहुन्छ। यो चुनावमा ल अरुण कुमारजी ल 1 करोड रुपियाँ पैसा दिन्छु तिमीलाई भने म त्यहाँ लाग्दिनँ। खगेन्द्र सुनार होइन, कुलमान घिसिङ, हाम्रो यता राई समूहको चाहिँ अर्का मेयर साहब हुनुहुन्छ होइन। आज त्यो झन्डाको चाहिँ टी सर्ट लगाएर चोक चोकमा उहाँहरू बोल्नुहुन्छ, मलाई लाज लाग्छ कि। त्यसपछि मलाई पनि कोही साथीहरूले एमएलएमा जाउँ, अब अहिले हर्क साम्पाङको पार्टीमा जाउँ होइन, अथवा अब कुलमान चाहिँ मेरै समुदाय मान्छे हो, अब त्यहाँ पनि हामीले हाम्रो तामाङ समुदायमा जाउँ भन्नुहुन्छ, तर त्यहाँ गएर हाम्रो कुनै अर्थ पनि छैन है। अब अहिले साँच्ची नै मैले भन्दाखेरि चाहिँ अब अहिले पनि हाम्रो जुन समुदायका नयाँ पार्टीहरू भनेको चाहिँ यो बाहुनवादकै गोटीहरू कि, त्यसले हाम्रो मुक्ति चाहिँ मलाई पाउँछ जस्तो लाग्दैन। त्यसो भएकोले हामी सबैले हाम्रो समुदायलाई मङ्गलवाद र मङ्गल दर्शनलाई नै हाम्रा नबुझेका हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो प्रशिक्षणहरू दिनुपर्छ हामी सबैले। आज दुई दिन सल्लाह लगाएर हाम्रो साथीहरू कोही कता कोही कता जाँदाखेरि हामीहरू त्यसलाई खिन्न मानेर हरेस खाएर हामी हिँड्नुहुन्न। हामी एक ठाउँमा बस्छौँ, उहाँहरू के गर्छन् हामी हेर्छौँ। उहाँहरूको यो सल्लाह भनेको चुनावपछि थाहा हुन्छ कि भोलिको चुनावपछि उहाँहरूको रिजल्ट आउँछ, अनि त्यो बेला हामीले सबै कुरो थाहा हुनेछ। त्यसो भएकोले यो चुनावको माहौलबाट दलबाट हामीले व्यवस्थाहरू परिवर्तन गर्न सक्ने पक्कै पनि छैन। हिजो डाक्टर गोपाल गुरुङको दर्शनले पनि त्यही नै भन्नुभएको छ। डाक्टर गोपाल गुरुङले हामीले एउटा दर्शन दिनुभएको छ, उहाँ जीवित हुनुहुन्छ। उहाँको दर्शन हामी सानो हामीले दर्शन खाएको छौँ, उहाँको दर्शन हामीले पचाएको छौँ। त्यसो हुँदाखेरि उहाँको सिद्धान्त दर्शनलाई मेरो जीवनकालभरि मैले चाहिँ छोड्न सक्दैन। म यो आज मेरो एउटा प्रतिबद्धता, अरू म मौन रहन्छु है, म चुप लाएर बस्छु। म कतैपट्टि पनि मलाई कसैले यो चुनावमा ल अरुण कुमारजी ल 1 करोड रुपियाँ पैसा दिन्छु तिमीलाई भने म त्यहाँ लाग्दिनँ। साँच्ची नै मैले चुनावको बेलामा मेरो गाउँमा होस् मेरो जिल्लामा गएर मैले भने नि कम्तीमा मैले 200-400 भोट त मबाट नै आउँछ कि, तर त्यो पैसाको लोभमा चाहिँ म चाहिँ जाँदैन। त्यो पैसाले हाम्रो मुक्ति पाउँदैन, हाम्रो एउटा दासै बनाउने हो है। आज हाम्रो समुदायहरू चाहिँ अब के के न गर्छु म, के के गर्छु भन्छन्, भोलि यो दलको सिस्टममा एक दुईवटा सिट जिते पनि त्यो एउटा भेडाको हुँदा एउटा बाख्रा जस्तो हुनेछ। उहाँहरूको त्यहाँ कोरम पनि पुग्ने छैन, बहुमत पनि पुग्ने छैन। आखिरमा त्यो पद र पैसा र अनि त्यहाँपछि ऐसा सुख सुविधा लिने अनि कार्यक्रमतिर माननीय हुने, त्यहाँ अतिथि हुने, त्योभन्दा अरू मैले विकल्प देखेन। त्यसले चाहिँ हाम्रो मुक्ति हुँदैन। त्यसैले चुनावको बेलामा हाम्रो साथीभाइहरूलाई कुनैले केही आर्थिक लोभ, कुनैले केहीको एउटा चाहिँ हामीले लोभ, त्यो खालको चाहिँ प्रलोभनहरू देखाएर चाहिँ हामीले ठगाउनुहरू आउनुहुन्छ साथीहरू, तर त्यसमा लाग्नुहुन्न। किन हाम्रो समुदाय होस् होइन, अब छ नि हाम्रो खगेन्द्र सुनार होइन, कुलमान घिसिङ, हाम्रो यता राई समूहको चाहिँ अर्का मेयर साहब हुनुहुन्छ होइन। तर यसै मेरै मान्छे भएर उहाँको पछि लाग्नु चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो मुक्ति पाउँदैन। म आज एउटा कुरो के भन्न चाहन्छु भने हिजो यो एमएनओ डिजिजेमा म सदस्य बन्दाखेरि मलाई प्रशिक्षण दिने मेरो गुरु राजनीतिमा पहिले पहिले मलाई प्रशिक्षण दिनुभएको गुरुहरूले है यो चन्द्र सूर्य अङ्कित झन्डा अवैधानिक भन्नुहुन्थ्यो। आज त्यो झन्डाको चाहिँ टी सर्ट लगाएर चोक चोकमा उहाँहरू बोल्नुहुन्छ, मलाई लाज लाग्छ कि। त्यसपछि उहाँहरूले जुन मलाई प्रशिक्षण दिनुभएको थियो, मैले पनि त्यसै गरी मैले पनि दुई चारजना साथीहरूलाई मैले सदस्य बनाएँ। उहाँले नै भन्नुभएको छ, मैले त्यसै नै भने। अनि मलाई मसो भयो, आज म त्यहाँ गएर यो टी सर्ट लगाएर म त्यहाँ बोल्दा मेरो साथीले मलाई के भन्नु होला भनेर मलाई लज्जित भयो क्या सर। अनि उहाँहरूले त्यो चोक चोकमा टी सर्ट लगाएर चाहिँ हिजोको अराष्ट्रिय झन्डा, हिजोको अराष्ट्रिय जुन यो गाई, उहाँहरूले त्यो खालको कुराहरू गर्नुभएको देख्दा मलाई चाहिँ साह्रो लज्जित लाग्यो। त्यसैले हामी नजाउँ। एउटा उहाँहरू चाहिँ एउटा केही पाउँछन्, यही जीवनकालमा चाहिँ केही गरौँ भन्ने एउटा आश पनि होला, एउटा केही आशमा त्यसरी हिँड्नु भएन होला, त्यो होला। तर मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ नेता बन्नु छैन, मलाई वडाध्यक्ष बन्नु नै छैन, मलाई माननीय बन्नु छैन। म चाहिँ मेरो अन्धकारमा भएका समुदायलाई यो डाक्टर गोपाल गुरुङको दर्शन लगेर पढाउँछु, यो दर्शनको कुराहरू उहाँलाई सुनाउँछु। मेरो जीवनकालभरि म चाहिँ यही दर्शनमा चाहिँ मेरो जीवन अन्त्य हुने यहाँहरू सामु मैले यो कुरा राख्न चाहेँ भन्दै अब समय त अब अलिकति अभावकै।